पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा फेरि पक्राउ परेका छन्। उनलाई सीआईबीको टोलीले आज पक्राउ गरेको हो। 10 पुस 2079मा 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहक ली हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा 730 थान भेप ल्याएका थिए। उक्त भेपमा सुन लुकाएर ल्याइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन ल्याइएको थियो। उक्त सुन भन्सारका नासु रेवनाथ खड्का समेतको मिलेमतोमा बेचिएको अनुसन्धानले खुलाएको थियो। उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाव दिएको आरोप लागेको थियो। यो प्रकरणका उनका छोरा राहुल महरा यसअघि पक्राउ परेर कारागार समेत चलान भएका थिए। दुईवटा सुटकेस शंकास्पद देखिएपछि चेक जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हाङसोनले पर्सिपल्टै काठमाडौँ छाडे। भेप भने लामो समयसम्म भन्सारमै थन्कियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटकेस साटे। भेप साटिएको शंका लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्राचार गर्दै अनुसन्धान गर्न भनेको थियो। 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोजनमा चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियार बनाएर मुद्दा दायर गरिएको थियो। अहिले महरा पक्राउ परेसँगै यो तेस्रो अभियोजन हुनेछ। महरा संलग्न रहेको उक्त सुन तस्करीको फाइलमा अनुसन्धान अघि बढाउँदै उनीसँग केही दिन अघि बयान लिइएको थियो। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्र्याउन संलग्न चिनिया नागरिक लुई होनसोङ र दाओनिज दाङसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलले निरन्तर संवाद गरेको कल रेकर्डले देखाएको थियो। यसअघि नै अनुसन्धानको दायरामा तानिएका पूर्व सभामुख महरा विरुद्ध सत्ता र शक्तिको आडमा अनुसन्धान फाइल अघि बढाइएको थिएन। अहिले यो मुद्दा अदालतमा विचाराधीन छ। अब महरा पक्राउ परेसँगै उनी जेल चलान हुन्छन् या फेरि अदालतले सफाई दिन्छ भन्ने कुरा फेरि चासोको विषय बनेको छ।